शैतान तपाईँको र मेरो धन सम्पत्तिको पछि छैन प्रिय अहिले चाहिँ, तर शैतान चाहिँ हाम्रो चरित्रलाई नङ्ग्याउनको लागि लागि परेको छ। त्यसकारण त हामी होसियार हुनुपर्छ पाइला पाइलामा हाम्रो गवाईको विषयमा है। यदि हाम्रो गवाई गयो भने हामी मानिसहरूको अगाडि खडा हुन सक्दैनौँ, हामीले त्यो अधिकारलाई गुमाउँछौँ। त्यसकारण जहिले पनि बाइबलले हामीलाई गवाईलाई बचाऊ, तिम्रो चरित्रलाई जोगाऊ, तिमीमा भएको तिमीलाई पहिराइदिएको वस्त्रलाई तिमीले रक्षा गर भनेर जहिले पनि पत्रुसले, पावलले, अरू प्रेरितहरूले ती कुराहरू बारम्बार यसलाई भनिरहेको हामी पाउँछौँ पत्रहरूमा। किनभने शैतान लागि परेको नै त्यसैको लागि हो। जब हाम्रो चरित्र नङ्गिन्छ, हामी मानिसहरूको अगाडि सुसमाचार बनेर जिउन सक्दैनौँ, न त सुसमाचार सुनाउन नै सक्छौँ। बिल्ली ग्रामले भनेको यो सधैँ म याद गर्ने गर्छु, wealth is lost, nothing is lost, health is lost, something is lost, but character is lost, everything is lost. है, चरित्र गुम्यो भने सबै कुरा गुम्यो। त्यस कारण यसलाई जोगाउँ, यसलाई हामी नाङ्गिन नदिउँ है। जागा बस्न आवश्यकता छ हाम्रो कदम कदममा। हिब्रू 12:2 भने जस्तै साना साना अल्झाउने कुराहरू हुन सक्छ जो पछि गएर ठुलो बन्न सक्छ। सानो कुरालाई हामीले नजरअन्दाज गर्यौँ भने दाग लाग्न सक्छ। अनि फेरि बाइबलले भन्छ सेतो वस्त्र उहाँले पहिराइदिनु भएको छ। अब सेतो वस्त्रको विशेषतै त्यही हो क्या, सानो दाग पनि टाढाबाट देखिन्छ। उहाँले अलिक कलरफुल वस्त्र लगाइदिए भए केही फरक पर्दैन थियो, अब यसो ढाकिन्छ भन्न सकिन्थ्यो। प्रभुले सेतो वस्त्र लगाइदिनु भएको छ कि हामीलाई। सेतो वस्त्र लगाएको कारणले अब जोगाउनै पर्छ, नत्र त दाग लागि त हाल्छ होइन। अहिले हामी सेतो वस्त्र लगाएर सडकमा जाउँ न, काहीँ न काहीँ केही लागिहाल्छ।